ल नमस्कार है साथीहरू, म यति बेला चाहिँ कचुरेनी आएको छु। यो कचुरेनी भन्ने देख्न सक्नुहुन्छ, यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 मा पर्छ यो। र 10 को सिमाना भनेको चाहिँ हाम्रो दुर्गा बेलबासे सर हुनुहुन्छ, उहाँको भनाइअनुसार अलिकति पूर्वको घर यो। र त्यसदेखि छाडो माथिबाट बग्ने यो खोल्सो आएको छ, यहीँबाट नै 10 नम्बर वडा सुरु हुन्छ भन्नुभएको छ। त्यस कारणले मैले यहाँदेखि भिडियो बनाउन सुरु गरेको छु। कृपया साथीहरू कमेन्ट गर्नुहोला, मैले यो बताएको एक्ज्याक्ट लोकेसन ठिक छ कि छैन। मैले आज बर्रेको भिडियो बनाउन गइरहेको छु र समग्र वडा नम्बर 10 का केही गाउँहरू समेट्न चाहन्छु। यो कचुरेनी गाउँ चाहिँ त्यति ठुलो त म देख्दिनँ, किनकि यहाँ देख्न सक्नुहुन्छ यहाँ केही पुराना घरहरू छन्, अलि तलपट्टि चाहिँ बारीहरू देख्न सक्नुहुन्छ र अलि त्यहाँ पनि दुई चारवटा घर हो। यहाँ तल्लो गाउँमा दुई चारवटा घर छन्। यहाँनिर मन्दिर छ। हामी पहिले 2000 कतितिर भन्दा 2066तिर है, 66तिर हामी यहाँ घिमिरे फोटो स्टुडियो भन्ने नारायण घिमिरेको फोटो स्टुडियो थियो अनि चाक्लामा। त्यसको लागि चाहिँ हामी यही बाटो हिँडेर आएको थियौँ र यहीँनिर एउटा नास्ता पसल थियो। त्यो नास्ता पसल यही नै होला सायद। यहाँ अहिले खान्थ्यौँ हामी नास्ता, अहिले त्यो छैन। मन्दिरभरि छ यहाँ। अनि यहाँ तल ऊ पारी एउटा घर देखेँ मैले, कचुरेनीकै घर है। त्यहाँ चाहिँ मान्छे एकदम बस्ने अवस्थाकै छ। त्यसै गरी यहाँनिर पनि एउटा घर छ नजिकै छ। त्यसपछि यहाँनिरको बिचमा अलिकति थोरै घर देखेँ मैले र एउटा घर चाहिँ यहाँनिर देखेँ मैले। गर्दाखेरि 1 2 3 4वटा, अनि यहीँनिरको सित 5वटा जति घर, तलपट्टि यसो चाहिँ 6वटा जति होला घर छ। बारीहरू जतिको अवस्था छ राम्रै छ। अनि सोलर अझै पनि सोलर राख्नु भएको छ। बिजुली चाहिँ आएकै छ यहाँनिर। यो गाउँमा यस्तो पहाड जस्तो छ यहाँ माथि र यही पहाडको थुम्कोबाट फेरि यसो तल बाटो छेउमा बनेको यो केही घरहरू। र हामी यहाँ पनि देख्न सक्छौँ, यहाँनिर पनि यो चाहिँ यो टाइलले छाएको घर छ र एउटा घर चाहिँ यहाँनिर छ। यो कसको घर हो कृपया तपाईँको हो भने कमेन्ट गर्नुहोला। तपाईँको छिमेकीको, तपाईँको साथीको, तपाईँको ससुराली हो भने पनि कमेन्ट गर्नुहोला है त। म अलिकति अगाडिको घर देख्न चाहन्छु। थोरै अगाडि आइसकेपछि यहाँनिर पनि मैले घर देखेँ। धेरै घर त छैन, दुई चारवटा। यो दुईवटा घर यहाँ देखेँ मैले जोडिएको अवस्थामा। यो एउटै घर हो यो। अनि यो चाहिँ घाँसहरू यो सङ्कलन गरिएको बर्सातको समयको लागि। अनि यहाँ माथि पनि एउटा घर देखेँ मैले, धेरै देखिनँ यो घर। अनि यहाँ तल पनि एउटा घर छ है। बारीहरू चाहिँ ट्र्याक्टरले जोतिएको अवस्था छ। अहिले प्रविधि जताततै सुरु भइसकेको छ। यो घर चाहिँ अलिक पुरानो, मान्छे बस्न छोड्नु भएछ। कसको घर हो तपाईँको? अनि यतापट्टि चाहिँ मान्छे यहाँ बस्नुहुन्छ है, यहाँनिर मान्छे बस्नुहुन्छ। राम्रो ठाउँ छ यो। ल यो चाहिँ कचुरेनी भन्ने गाउँ है त साथीहरू, कचुरेनी गाउँ। ल तपाईँको घर देखाउँदैछु है साथीहरू। विदेशमा हुनुहुन्छ कि माइत आउन नभ्याएर चाहिँ घर देख्न पाउनु भएको छैन कि होइन, अब जागिरे जीवनमा चाहिँ घर आउन पाउनु भएको छैन कि कहीँ कतै, ख्याल गर्नुहोस् है। तपाईँको आमा या सानीमा, आन्टी, भाउजू जो पनि हुन सक्नुहुन्छ त्यहाँ बस्नुभएको छ। यो कसको घर हो कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी माथिको मन्दिर नजिकको घर चाहिँ मैले यताबाट देखाइदिएँ। त्यसै गरी यता पारीको घर चाहिँ तलबाट देखाइदिएँ मैले है त। क्रमशः तिनवटा घर। यो कचुरेनीमा छु है म साथीहरू, वडा नम्बर 10 नै हो यो। अब चाहिँ म बर्रे गाउँ देखाउन गइरहेको छु। र कचुरेनी गाउँलाई यसरी हेर्दाखेरि झलक्क माथिदेखि तलसम्म देखाउँदा यस्तो खालको यो चाहिँ कचुरी गाउँ छ है, कचुरेनी। र म अब चाहिँ थोरै अगाडितिर बढ्छु। बर्रेको गाउँ आउँदैछ यतापट्टि।